युट्युबमा एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन नसकेपछि के हुन्छ त? आजको भिडियोमा यसको बारेमा तपाईहरुलाई चाहिँ जानकारी गराउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके साथीहरु, हामीहरुले चाहिँ युट्युबलाई मोनिटाइज गर्नको लागि एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घण्टा चाहिँ वाच टाइम पुर्याउनु पर्ने हुन्छ। यदि हामीहरुले चाहिँ एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन सकिएन भने हामीहरुले चाहिँ युट्युबको पार्टनर प्रोग्राम अर्थात् YPP मा सहभागी हुन सकिँदैन, मोनिटाइज गर्न सकिँदैन र हामीहरु चाहिँ युट्युबबाट पैसा पनि कमाउन सकिँदैन है त। र धेरैजना साथीहरुले चाहिँ यो सोध्नुहुन्छ कि अब हामीहरुले चाहिँ एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन नसकेपछि हामीहरुको च्यानल डिलिट हुन्छ त, अथवा हामीहरुले चाहिँ एक वर्षपछि फेरि अर्को च्यानल चाहिँ बनाएर भिडियोहरू चाहिँ अपलोड गर्नुपर्छ त? धेरैजनाको मनमा चाहिँ यो लाग्न सक्छ कि एक वर्षमा हामीहरुले चाहिँ 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन नसकेपछि हामीहरूले चाहिँ अर्को च्यानल बनाउनु पर्छ कि हामीहरूले चाहिँ त्यसैमा कन्टिन्यू हामीहरूले चाहिँ भिडियो अपलोड गर्न पर्ने हुन्छ भन्ने कुरा सोध्न सक्नुहुन्छ। पक्कै पनि साथीहरू, तपाईहरूले चाहिँ एक वर्षमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन सक्नु भएन भने पनि तपाईहरूले चाहिँ त्यसमा भिडियोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईहरूले चाहिँ जुन दिनदेखि च्यानल स्टार्ट गर्नुभएको हुन्छ, जुन दिनदेखि तपाईहरूले चाहिँ भिडियोहरू चाहिँ अपलोड गर्न थाल्नुभएको हुन्छ, त्यस दिनदेखि तपाईहरूको एक वर्ष अर्थात् 365 दिनभित्रमा चाहिँ तपाईहरूले आफ्नो च्यानलमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन सक्नु भएन भने पनि तपाईहरूले चाहिँ आफ्नो च्यानलमा भिडियोहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ र तपाईहरूको च्यानल पनि डिलिट हुँदैन साथीहरू। तर तपाईहरूले चाहिँ जुन दिनबाट तपाईहरूले च्यानल स्टार्ट गर्नुभएको छ नि, त्यही दिनदेखि उताको दिनहरू चाहिँ काटिँदै गर्छ र तपाईहरूको चाहिँ आगामी दिनहरूमा चाहिँ त्यो तपाईहरूले अपलोड गरेको वाच टाइमहरू पनि थपिँदै गर्छ र तपाईहरूले चाहिँ सब्सक्राइबर जति लिनुहुन्छ त्यो पनि थपिँदै गर्छ। त्यसैले गर्दा तपाईहरूको त्यो लास्ट उता पछाडिको दिनहरू चाहिँ काटिँदै गर्छ र अगाडिको दिनहरू चाहिँ थपिँदै गर्छ। जस्तै कि तपाईहरूले च्यानल स्टार्ट गरेको आजको दिनमा एक वर्ष पुरा भयो, तर तपाईहरूको च्यानल चाहिँ आज मोनिटाइज हुन सकेन, 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुरा गर्न सकेन भने आजको दिनदेखि तपाईहरूको फेरि अगाडिको दिनहरू चाहिँ थपिँदै जान्छ र आजैको दिनदेखि उताका दिनहरू चाहिँ तपाईहरूको घट्दै जाने गर्छ। त्यसले गर्दा तपाईहरूले चाहिँ लास्ट 365 दिनमा एक वर्षमा चाहिँ जहिले पनि तपाईहरूले चाहिँ आफ्नो च्यानलमा 1000 सब्सक्राइबर र 4000 घण्टा चाहिँ वाच टाइम पुर्याउन सक्नुहुन्छ र तपाईहरूले चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गर्न पनि सक्नुहुन्छ। र यदि तपाईहरू चाहिँ सर्ट भिडियोहरू चाहिँ अपलोड गर्नुहुन्छ, सर्ट च्यानल छ भने चाहिँ तपाईहरू चाहिँ 10 मिलियन भ्युज चाहिँ लिनुपर्ने हुन्छ है त। त्यो कुरा पनि तपाईहरूले बुझ्नुहोला। र तपाईहरूले चाहिँ एक वर्षभित्रमा 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम पुर्याउन सकिएन भने हामीहरू चाहिँ के हाम्रो च्यानल डिलिट हुन्छ अथवा हामीहरूले अर्को च्यानल स्टार्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ नसोच्नुहोला। तपाईहरूको चाहिँ लास्ट 365 दिनभित्रमा चाहिँ तपाईहरूले 1000 सब्सक्राइबर र 4000 घण्टा चाहिँ वाच टाइम पुर्याउनु पर्ने हुन्छ। त्यो चाहिँ तपाईहरूले जहिले पुर्याउँदा पनि हुन्छ है त। तपाईहरू चाहिँ आफ्नो पछाडिको दिनहरू चाहिँ काटिने जान्छ र अगाडिको दिनहरूमा तपाईहरूले जहिले पनि पुर्याउँदा हुन्छ है त। र यसरी चाहिँ तपाईहरूले एक वर्षभित्रमा 4000 घण्टा वाच टाइम र 1000 सब्सक्राइबर पुर्याउन सक्नु भएन भने तपाईहरूले अर्को च्यानल स्टार्ट गर्नु पनि पर्दैन र तपाईहरूको च्यानल डिलिट पनि हुँदैन है त। र पक्कै पनि साथीहरू, तपाईहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।